यो किरिङ बनाउन सिकाउँ है साथीहरू। अब त्यो ब्यागहरूमा लाग्ने, जुनसुकै ब्यागमा पनि लाग्छ यो किरिङ, ब्यागमा मात्र होइन। यो चाहिँ यो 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 यतातिर यस्तो गर्दा नि हुन्छ क्या साथीहरू, सिकिराख्नुहोस्, काम दिन्छ। यो चाहिँ यहाँ पनि काम दियो ब्याजको रूपमा, र रबर ब्यान्ड पनि काम दिन्छ साथीहरू। त्यही भएर अब यो सिकौँ है त। अनि यसको लागि चाहिँ मैले यही ओलिभिया युज गरेको छु, जुनसुकै धागो पनि हुन्छ है। अनि मेरो चाहिँ कुरुसो 2.5 एमएमको कुरुसो साथीहरू। अब सुरु गरौँ है त, स्टार्ट गरौँ। म्याजिक रिङ, म्याजिक रिङभित्र छवटा सिङ्गल कुरुस, 1 2 3 4 5 6। अब यसलाई यो धागोलाई तान्ने, मजाले कस्ने, अनि त्यसपछि फर्स्ट चेनमा फर्स्ट घरमा स्लिप स्टिच गर्ने, स्लिप स्टिच, एक चेन। अब यहीँबाट बढाउने, जहाँ स्लिप स्टिच गर्यो त्यहीँनिर दुईटा सिङ्गल कुरुस गर्ने एउटै घरमा, एक, फेरि त्यही घरमा दुई, अनि त्यसपछि नेक्स्ट घरमा पनि फेरि दुईटा सिङ्गल कुरुस, 1 2, एउटै घरमा दुईटा दुईटा गरेर यो राउन्डमा 12वटा सिङ्गल कुरुस गर्नुहोस्। यसरी नै 12वटा भएपछि प्रत्येक 6वटामा दुई दुईवटा सिङ्गल कुरुस गरेर 12वटा भएपछि सुरुको यो घरमा, यो सुरुको घरमा, जहिले पनि सुरुको घरमा स्लिप स्टिच गर्ने, फेरि एक चेन, यत्रो भइसकेछ। अब फेरि एक राउन्ड, अब स्लिप स्टिच गरेकैबाट सुरु गर्ने, एउटा सिङ्गल कुरुस स्लिप स्टिच गरेको घरमा, नेक्स्ट घरमा दुईवटा सिङ्गल कुरुस एकै ठाउँमा, एक घर छोडेर अर्को घरमा चाहिँ बढाउनु पर्छ। यसमा 18वटा हुन्छ, 18वटा सिङ्गल कुरुस। नेक्स्ट घरमा एउटा मात्रै, अब अर्को घरमा दुईटा, एउटैमा दुईटा गरेर यसमा 18वटा सिङ्गल कुरुस गर्नुहोस्। यसरी नै एउटामा बढाउने, एउटामा नबढाउने, एउटामा बढाउने, एउटामा नबढाउने गरेर 18वटा सिङ्गल कुरुस गर्नुहोस् यहाँ। अब 18वटा सिङ्गल कुरुस भइसकेपछि यहाँ पनि स्लिप स्टिच गर्ने फर्स्ट चेनमा यसरी। अब यो एक राउन्ड, अझै एक राउन्ड बढाउने, एउटा चेन लिने, अनि त्यसपछि एउटा चेन लिइसकेपछि फेरि स्लिप स्टिच गरेकै ठाउँमा फेरि एउटा एक घर एउटा सिङ्गल कुरुस गर्ने, अनि दोस्रोमा पनि सिङ्गल कुरुस गर्ने दुईटामा, अनि तेस्रो नम्बरकोमा चाहिँ बढाउने, दुईटामा नबढाउने अनि दुईटा पछाडिको घरमा बढाउने। त्यसै गरी यसमा चाहिँ 24वटा सिङ्गल कुरुस हुन्छ। 1 2, यो दुईटामा नबढाएपछि अब अर्कोमा चाहिँ बढाउनु पर्छ। यसै गरेर अब यो राउन्डमा 24वटा सिङ्गल कुरुस पुऱ्याउनुहोस् गनेर। 24वटा सिङ्गल कुरुस भइसकेपछि अब यो फर्स्ट चेनमा स्लिप स्टिच गर्ने यसरी, अनि यसलाई यसरी लक गर्ने मजाले, अनि त्यसपछि यो धागो कट गर्ने, यस्तै एउटा अर्को फेरि यस्तै एउटा अर्को एउटा चक्की सेम यही प्याटर्न फलो गरेर यस्तै अर्को एउटा पनि बनाउनुहोस्। तपाईहरुले पनि मैले पनि बनाउँछु। अब यो चाहिँ दुईटा दुईटा बनाइसकेपछि चाहिँ यो दुईटालाई यसरी यसरी यो सुल्टो सुल्टो पारेर, यो पनि यसको सुल्टो यो हो। अब यस्तो गरेर दुइटैलाई यता यसरी एड गरेर यो दुवैको जोड्दी चाहिँ एकै ठाउँ पाऱ्यो भने सजिलो हुन्छ। जोइन चाहिँ यसरी स्टार्ट गर्ने, अर्को धागो सेतो धागो एउटा स्लिप not बनाउने, अनि यो जोइन गरेको यो जोइन भएको र घर र यहाँको पनि जोइन भएको घर यो रहेको छ है। हो, यहाँनिर बाट क्रुस छिराएर यसरी के हुन्छ हुन्छ हौ, यसरी यो धागोलाई यो धागो यसरी तान्ने। अब यो धागोहरू चाहिँ सबैलाई यसले थिच्दै लानुपर्छ। 1 2 3, तिनवटा चेन तानिसकेपछि डबल क्रुस गर्ने, सेम त्यही ठाउँमा अहिले भर्खर गरेकै ठाउँमा डबल क्रुस गर्ने, यता पनि छिराउनु पर्ने हुन्छ है। फेरि त्यही ठाउँमा एकचोटि यसरी अगाडि पछाडि बराबरी छिराउनु पर्छ एकै ठाउँ यसरी। अनि त्यसपछि फेरि अब चाहिँ भने नेक्स्ट घरमा, यो नेक्स्ट घरमा, यहाँको पनि नेक्स्ट घर, यताको यो पछाडिको पनि हेर्ने नेक्स्ट घरमा, दुवैको एउटै घर एउटै हुनुपर्छ है, समान। यसरी यताको पनि नेक्स्ट घरमै पर्नुपर्छ यहाँनिर। त्यस्तै नेक्स्ट घरमा पारेर फेरि डबल क्रुस गर्ने एउटा, अर्को डबल क्रुस पनि सेम त्यही ठाउँमा त्यही घरमा अहिले भर्खर गरेकैमा, अनि यता पनि सेम त्यही ठाउँमा निक्लिनुपर्छ क्रुस। यसरी यस्तो र यस्तो बनिसकेको छ फुल चाहिँ। अब दुई चेन तान्ने, अनि यही ठाउँमा जहाँनिर अहिले भर्खर डबल क्रुस गरेको त्यहीँनिर लगेर स्लिप स्टिच गरिदिने, यता निकाल्ने त्यही ठाउँमा। अगाडि जुन घरबाट छिराएको छ क्रुस, पछाडि पनि त्यही घरमा निस्किनुपर्छ है स्लिप स्टिच। अब यहीँबाट दुईटा चेन तान्ने, 1 2, अनि त्यसपछि अब नेक्स्ट घरमा, यताको पनि नेक्स्ट घर, यताको पनि पछाडिको पनि नेक्स्ट घरमा 1, अनि फेरि अर्को पनि त्यही घरमा डबल क्रुस, दुईटा डबल क्रुस एउटै घरमा। अब फेरि अर्को नेक्स्ट घर, एउटै घरमा दुईटा भइसकेको छ। अब नेक्स्ट घरमा फेरि दुईटा डबल क्रुस, फेरि पनि त्यही घरमा। अब यस्तो बनेको छ। अब 1 2 चेन तान्ने, अनि यही ठाउँमा अहिले भर्खर डबल क्रुस गरेकै घरमा यसरी स्लिप स्टिच गर्ने, अनि त्यसपछि फेरि स्टार्ट गर्ने दुईटा चेन, अनि नेक्स्ट घरमा फेरि नेक्स्ट घरमा दुईटा डबल क्रुस गर्ने। यही काम दोहोऱ्याएर यो पुरै राउन्ड बनाउनु होला। यही प्याटर्न दोहोऱ्याएर एउटै घरमा डबल क्रुस दुईटा भइसक्यो। फेरि अर्को डबल क्रुस पनि अर्को घरमा, त्यही घरमा फेरि डबल क्रुस, 1 2, दुई चेन तान्ने, अनि फेरि यो डबल क्रुस दुईटा गरेकै घरमा स्लिप स्टिच गरिदिने। यसरी यस्तै गरेर यो पुरै राउन्ड तपाईँहरू नि बनाउनुहोस्, म पनि बनाएर आउँछु। अब चाहिँ पुरै राउन्ड मैले बनाएर ल्याइसकेँ, यस्तो हेर्नुहोस् होइन। अब लास्टमा यो दुई चेन तानिसकेको छु बनाइसकेर। अब यहीँनिर अघिकै जस्तो नयाँ काम छैन, भर्खरै डबल क्रुस गरेको ठाउँमा स्लिप स्टिच गर्ने हो, त्यति नै हो काम भनेको। अब धागो कट गर्ने, यो धागोलाई कट गरिदिने, अनि यसलाई यसरी तान्ने, अनि कस्ने, अनि यो धागोलाई लुकाउने। यसरी भित्रतिरबाट, यसमा डबल छ नि त, भित्रबाट यहीँ पुगेर तानिदिने।
भित्र लग्ने। अब यसलाई अब चाहिँ यसको लागि किरिङ छ भने यत्तिकै यसको यहाँनिर झुन्डाउँदा हुन्छ, छैन भने यो डोरी बनाउने यसरी कति चेन आफूलाई ठिक्क हुन्छ त्यति बनाउने, कति लामो ठिक हुन्छ त्यति त्यत्रो। अनि त्यसपछि त्यसमा एड गर्ने। त्यति भएपछि किरिङ रेडी। यस्तो गर्ने, आफूलाई कत्रो चाहिएको त्यत्रै बनाउने। यसको लागि चाहिँ यो नै यत्तिकै ठिक हुन्छ। मैले चाहिँ यत्तिकैमा कट गरिदिएँ। अर्को गरेर आफ्नो यो फ्लावरहरू कत्रो छ त्यही अनुसारमा। अनि त्यसपछि यस्तो भयो। अब यो दुइटालाई चाहिँ यहाँ एड गर्ने हो, भित्रबाट तान्नुपर्छ। यसलाई यस्तो चाहिँ जसरी गर्दा नि हुन्छ, यहाँ चाहिँ तर दह्रो चाहिँ बनाउनु पर्यो। यो दुइटालाई जोडौँ यसरी। आफ्नो आफ्नो आइडिया हुन्छ, यो चाहिँ आफ्नो दिमाग आफ्नो स्वविवेक प्रयोग गरेर बनाउँदा हुन्छ है। यस्तो बनाउने, किरिङ नहुँदाको खण्डमा हो, रिङ भयो भने त भइहाल्छ। अब यसलाई चाहिँ यहाँनिर कतै एक ठाउँ एड गरिदिने यसरी। यसरी एड गर्नुहोस्। अर्को घरबाट फेरि यसरी तान्नुहोस्, यता ल्याउनुहोस्, यो पछाडिको भएको। अनि अब यो डोरीसँग फेरि बाँधिदिनुहोस् यसरी मजाले कसेर यसरी। योभन्दा अरू आइडिया छ भने नि बनाउँदा हुन्छ है। मैले चाहिँ यसरी बनाउँछु यस्तै यस्तै। अनि अब यसलाई पनि भित्रपट्टि तान्ने, यो धागोलाई लुकाउने यसरी। अरू के हो, यसरी निकाल्ने।
राम्रो बनाएको।
यसरी आधा मात्रै आयो।
यसरी
तान्ने धागो, अनि यिनीहरूलाई चाहिँ फेद फेदमै काट्नुपर्छ। अनि त्यो भित्र गइहाल्छ त्यो धागो, अनि लुक्छ। अनि यो पछाडि हो, यो अगाडि हो। किरिङ चाहिँ रेडी भइसक्यो साथीहरू। यसरी नै